नमस्कार साथीहरू, आज तपाईहरूलाई म काहुँ डाँडाको धरहरामा घुमाउन लैजाँदैछु। पोखरा र काहुँ धरहरा, पोखराको सुन्दरता नजिकबाट अनुभव गर्ने क्रममा आज हामी पुगेका छौँ काहुँ धरहरा। पोखरा सहरको रमणीय दृश्य, हरियाली वातावरण र टाढा देखिने हिमालहरूको मनमोहक दृश्यले काहुँ धरहरालाई आकर्षक गन्तव्य बनाएको छ। काहुँ धरहराबाट पोखरा उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। पोखरा मौसम सफा हुँदा हिमालका सुन्दर शृङ्खला, पोखरा सहर तथा वरपरका हरियाली डाँडाकाँडाको दृश्यले यहाँ आउने जो कोहीको मन लोभ्याउँछ। शान्त वातावरणमा केही समय बिताउन, प्रकृतिको आनन्द लिन र पोखराको सुन्दरता क्यामेरामा कैद गर्न काहुँ धरहरा निकै रमाइलो ठाउँ हो। यो पोखरादेखि निकै नजिक पर्छ। पोखरासँगै जोडिएको डाँडा पनि हो। यहाँ जानको लागि फुलबारीबाट पनि जान सकिन्छ अनि यता यो कार्की डाँडा हुँदै पनि जान सकिन्छ। यस भिडियोमा हामीले पोखराबाट काहुँ धरहरासम्मको यात्रा, बाटोको प्राकृतिक वातावरण, काहुँ धरहराबाट देखिने पोखरा सहरको दृश्य तथा वरपरको सुन्दर प्रकृति देखाउने प्रयास गरेका छौँ। यदि तपाईहरूलाई नेपालका सुन्दर ठाउँहरू, धार्मिक तथा पर्यटकीय स्थल, गाउँघरको जीवनशैली र प्राकृतिक दृश्यहरू हेर्न मनपर्छ भने हाम्रो यात्रामा सँगै जोडिन सक्नुहुन्छ। आज यहाँ चाबी लगाएको रहेछ र माथि गएर यसलाई चाहिँ खिच्न चाहिँ पाइएन। ल हेर्नुहोस्, यहाँ चाबी लगाएको छ। कस्तो रमाइलो रहेछ यो माथि। एकपल्ट यहाँ काहुँ धरहरा चाहिँ महोत्सव पनि भएको थियो होला। नमस्ते,
नमस्ते।
यहाँ यस्तै हो कि आज मात्रै हो?
आज कम हो, नत्र अरू दिन त मान्छे आइरहेको छन्।
ए, अनि त्यहाँ धरहरा लगाएको रहेछ चाहिँ त्यही कुरा चाहिँ थाहा छ र?
आज त काम गर्ने मान्छे गयो होला, त्यो भएर छिटो बन्द भयो होला।
ए ल ल।
भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नु र यस्तै रमाइला यात्रा तथा प्राकृतिक दृश्यहरूका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला है त। तपाईँको ठाउँबाट पोखरा र काहुँ धरहरा कस्तो देखिन्छ कमेन्टमा लेख्नु हुन्छ भन्ने आशा राखेको छु। हाम्रो नेपाल, हाम्रो प्रकृति। धन्यवाद।